हेलो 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 गाइस, के छ के छ? मेरो चाहिँ ठिकठाक छ है। अनि आजको दिन चाहिँ मेरो यसरी बित्छ होइन। आजको दिनभरिमा मैले चाहिँ के के गरेँ भनेर मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन चाहेको छु। अनि आज चाहिँ हाम्रो घरमा पाठा जन्मेको थियो होइन, जाडो महिनामा। अनि कति राम्रो पाठा थियो। सो गाइस देख्न। अनि मेरो आजको दिन चाहिँ बिहान मर्निङ टाइमबाट सुरु हुन्छ। अनि मर्निङ भ्यू चाहिँ एकदम बबाल देखिरहेको थियो। जाडो महिनाको छुट्टी भनेर भएको थियो, तर ला बिल्ला के अन्त घाम यस्तो लाग्दिरहेको थियो क्या।
छुट्टी।
अनि मर्निङ टाइममा देख्न सक्नुहुनेछ पुरै छ्याङछुङ क्या, हुस्से सुस्से। आज त्यति साह्रो जाडो थिएन। अनि सधैँ चाहिँ म चाहिँ अनि बिहानै उठेर बडाकुडा गरिसकेर अनि मैले चाहिँ खाना सब्जी रेडी पार्नुपर्ने हुन्छ। 8 बजे रेडी पारेर भान्जा चाहिँ अब यता खाना खाइसकेको थियो, खाना पनि रेडी भइसकेको थियो। भान्जाको खुवाइ देखेर चाहिँ म हेरेको हेरेकै। अनि भान्जालाई चाहिँ दुध र भात एकदम मनपर्छ। अनि त्यसमा चिनी एड गरेपछि त झन् भान्जाको त फेभरेट भइगयो।
गुड मर्निङ सबैजनालाई। अनि मेरो बिहानीको भिडियो लिएर भ्लग बनाउँदैछु म। सो गाइस देख्न सक्नुहुनेछ। अनि आज चाहिँ म भान्जालाई अहिलेको 9:10 भएको छ। भान्जालाई स्कुल पुऱ्याउनको लागि यहाँ खोलाइसम्म लग्दैछु साइकलमा। साइकल बिना त टिक्कै मान्दैन क्या, फेरि खालि साइकलमा लग्नु पर्ने, फेरि मैले नै लग्नु पर्ने क्या। अनि आज चाहिँ छुट्टी थियो, कलेज सलेज लागेको छैन होइन, जाडो बिदा भनेर छुट्टी भएको। तर घाम यस्तो टन्टलापुर लागिरहेछ, जाडो बिदा भन्दा चाहिँ अलिकति हाँसै उठ्छ होइन। अनि यो लारी बारी देख्न सक्नुहुनेछ, तोरी बारी। यो चाहिँ भिलेज मेरो गाउँ हो होइन। पातालो छ घर चाहिँ, त्यति साह्रो छैन घर होइन, पातालो छ, अब खेतको बिचमा हो नि त, गाउँतिर हो। अनि यस्तै हुन्छ। अनि तर यहाँ चाहिँ तोरी सोरी मकै सकै धान सान चाहिँ एकदम फल्छ होइन। एकदम राम्रो बस्नको लागि चाहिँ सही छ ठाउँ चाहिँ होइन। त्यही अलिकति पिच छैन त्यति हो, नभए त सब कुरामा पर्फेक्ट छ। अनि यहाँ चाहिँ हाम्रो टमी कुकुर चाहियो भने हामीलाई भन्न सक्नुहुन्छ होइन। यो कुकुर हामी नपाल्ने। उता भाइ बहिनीहरू स्कुलतर्फ गए, जानकी स्कुल पढ्नलाई। कति सानोमा कता पुगेर आउनुभयो काका? गाई गोरु लगाएर? काकाहरू हुनुहुन्छ। भान्जालाई पुऱ्याउन स्कुल उहाँ सानो, त्यहाँदेखि गाडी आउँछ। ए ब्याउने गाई छ जस्तो छ त। काकाहरूले उता सन्देशी जानुभएको रहेछ गाईलाई गोरु लगाउन। अनि यस्तै छ हौ भिलेज लाइफ। बेस्ट, मलाई चाहिँ मनपर्छ भिलेज लाइफ। अनि मैले चाहिँ अब यहाँ एकछिन बसेर नुहाइ धुवाइ गरेर आफ्नो काम सकेर काममा जानुपर्ने हुन्छ। अनि बिहानभरि चाहिँ गाउँमै घरमै, अनि दिउँसोतिर चाहिँ बजारमा हुन्छु म चाहिँ। अनि फाइनली म चाहिँ यहाँ अब भान्जालाई पुऱ्याउन आइसकेँ। मेरो यहीँसम्मको यस्तो छ। मलाई ब्याग बोकाइदिएर भान्जाले यस्तो बिजोको अवस्था भइरहेको। अन्त एउटा गीत गाइदियो भने तिमीलाई के, तिम्रो कुन कुन फेभरेट सङ हो त्यही गीत गाऊ, गीत गाउ लु। लु कुन गीत आउँछ अरे तिमीलाई?
मलाई के थाहा?
त्यो उयो एउटा केटाले गाएको थियो नि,
पर्पल जीना पनि आउँछ।
ल हो त्यो पर्पल जिना।
तुझे पर्पल जीना तेरा तेरा इंतजार, तुझे आंखों के विकार तेरा इंतजार, तुझे जताना था तेरा संसार, तेरी ख्वाबों में यार, तेरा श्रृंगार, तुझे इश्क नहीं पाता है, तुझे दिल क्यों पाता है।
बुझ्न चाहिँ केही बुझिनँ, तर भाइब चाहिँ स्वर चाहिँ राम्रो थियो। म चाहिँ अनि भान्जालाई पुरा राइसकेँ होइन, भान्जा चाहिँ स्कुल गइसकेँ। म चाहिँ अब घरतर्फ लाग्दैछु। मेरो घर चाहिँ यहाँ छ, देख्न सक्नुहुँदैछ। बाख्राले। अनि पाठा चाहिँ कस्तो क्युट छ रहेछ भनेर हेर्न आउनु पऱ्यो भनेर म चाहिँ यहाँ गुवालीतिर आइसकेँ होइन। त्यहाँ हामीहरू चाहिँ ओए खुट्टा खिचिराखेको रहेछ ला। प्रायः जस्तो बाख्राहरू चाहिँ जाडो महिनामा बच्चा जन्माउँदो रहेछन् क्या। हाम्रो प्रायः जस्तो जाडै महिना आउँछ। मुनि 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 बोकाहरू पाठी मैले हेरेको पनि छुइनँ यार, पाठी रहेछ। कति क्युट छ यार। हामीले चाहिँ बाख्रा गुवाली जस्तो छ नि फेरि अहिले कम्ती कम्ती भएको बाख्राहरू नभए टन्ने त्योहरू चाहिँ यहाँ छैन, उतापट्टि पनि छ, उता खसीलाई पनि खसी खसी पारेको छ बाख्रा। घरमा जाने खसी राखेर चोरी यो घर चाहिँ हाम्रो खसी किन्ने मान्छे हुनुहुन्छ भने चाहिँ भन्नु है, कमेन्ट गर्नु है। खसी तिनवटा छ होइन, एउटा चाहिँ बेच्ने, दुइटै बेच्ने किन्ने मान्छे भयो त एउटा चाहिँ ब्याड राख्ने, नभए एक दिनमा काटेर खाने सोचिरहेको छु। अर्को पनि छ हौ यता। घाँस हेर्नु, घाँस वाक्क लाग्दो घाँस काटेर काटेर हालेको हालिँदाखेरि नसकेर यस्तो घाँस खान्छ अब दिनभरि घाममा बसेर। कुखुराहरू पहिला चाहिँ एकदम पालेको थियौँ होइन, अनि अहिले चाहिँ मासिएर छैन कुखुराहरू। कडकनाथ कुखुरा हाँस भयो, ब्रोइलर भयो, अनि बट्टाइहरू भयो, त्यस्तो पालेको थियौँ होइन। अहिले खोर पनि भत्किसक्यो, पुरानो भएर, अनि छैन भाले छ, किन्ने भने आउनु, भाले छ सही। यहाँ यस्तो छ, यहाँ छोडेको छ चल्लाहरू, यहाँनिर छ, यस्तै छ हौ। यता फेरि तोरी बारी बारी छ कि घरको अगाडि यस्तो दामी भ्यू हेर्दैछ, दामी दामी उठेर। तर बिहान जुरुक्कै उठेर यसरी यहाँ आएर शीतल हावा खान्छु, भ्यू हेर्छु, ब्रस गर्छु, कफी खान्छु, अनि के गर्छु, घर चलाउँछु, पढ्दिनँ नि, घर चलाउँछु।
अनि फाइनली म चाहिँ काममा आइसकेको छु। अनि मेरो काममा आएपछि चाहिँ मैले फर्स्ट लट चाहिँ अनि मफिन बनाउनतर्फ लागिसकेँ। अर्डर आएको रहेछ धेरै, उता शुक्रबारेको अर्डर लिनुभएको रहेछ दाइले। अनि मैले चाहिँ यता मफिन बनाएर रेडी बनाइसकेँ। अनि मफिन चाहिँ एकदम दामी क्या। अनि एउटा कप बराबर 100 रुपियाँ पैसा। अनि मफिन फेरि ब्लुबेरीको हो होइन, ब्लुबेरीको मफिन हो। अनि फ्लेभर एड गरेर मैले चाहिँ मफिन रेडी गरिसकेँ। अब मैले मफिन पकाउनु पर्ने हुन्छ। उता मफिन पकाउन छोडिदिएर यता चाहिँ मैले आइसिङ सुगर क्रिम फिटेँ, क्रिम डोनट र हट रोलको लागि यो युज हुन्छ। अनि मैले चाहिँ यो क्रिम फिटेँ। अनि क्रिम फिटिसकेपछि यता चाहिँ पिज्जा पनि अर्डर आयो ट्याक्क। अनि मैले पनि ट्याक्कसँगले पिज्जा बनाइदिएर एउटा भिडियो खिचौँ न त भनेर भिडियो पनि बनाएँ। अनि हिजो अर्डर आएको थियो चक्लेट डोनटको, मैले चाहिँ चक्लेट डोनट पनि बनाएँ। चक्लेट डोनट चाहिँ एकदम मेरो फेभरेट हो। अनि मैले चाहिँ एउटा बनाएर खाइदिई गएँ। अनि देख्न सक्नुहुन्छ चक्लेट डोनट यति दामी छ कि। त्यहाँपछि अनि म चाहिँ डोनट बनाउने प्रोसेसतिर लागिसकेँ। अनि मैले डोनट चाहिँ अनि डोनट बनाएर छोडिदिइसकेँ। यता चाहिँ अनि म सामानहरू रेडी भइसकेको थियो प्याक गरेर। अनि अझै अर्डर आएको थियो, मैले चाहिँ आज पनि सामान बनाउनु पर्ने भएर सामान बनाएँ। अनि यता डोनटहरू प्रुफहरूमा हालिदिएर छोडिदिइसकेँ, प्रुफिङमा हालिदिएर छोडिदिइसकेँ। अनि यता म डोनट पार्दैछु। अनि अघिको हाम्रो डोनट बनाएको चाहिँ रेडी भइसकेको थियो। अनि मैले चाहिँ अब डोनट क्रिम डोनटहरू बनाउनतर्फ लागिसकेँ। अनि म चाहिँ अब क्लोजिङ हाल्ने टाइम पनि हुन आँटेको थियो, त्यही भएर मैले चाहिँ अब हतार हतार मैले सामानहरू बनाएर निकाल्नु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ सामानहरू बनाउनलाई प्रोसेसतिर लागिसकेँ। अनि यो चाहिँ मैले क्रिम डोनट बनाउनको लागि यसलाई काट्नुपर्ने हुन्छ। अनि बिचमा क्रिम हालेर माथिबाट टुटीफुटी हाल्नुपर्ने हुन्छ। म चाहिँ अलिकति फास्ट तरिकाले सामानहरू बनाउँदै निकाल्दै गर्दै थिएँ। अनि उता स्पोन्ज पकाउँदै थिएँ। स्पोन्ज पकाउँदाखेरि चाहिँ टेम्परेचर हिट भइसकेर ओभन कराएको कराई उता रिस उठेर मलाई फेरि यता सामान बनाउँदै उता म स्पोन्ज हाल्दै गर्दै थिएँ। अनि आज चाहिँ फेरि लास्टै रिस उठिराख्यो क्या, ओभन कराएको कराई गर्छ, घरि टेम्परेचर मिल्दैन, घरि अब ग्यासै नबलेर तनाव। अनि यता चाहिँ मैले अब ब्रेड सेट हालिसकेको थिएँ। अनि मैले यहाँ अब डोनटको लागि क्रिम डोनटको लागि प्रोसेसतर्फ लागेँ। अनि मैले चाहिँ टुटीफुटी सुरु हाल्दै।
अनि म चाहिँ धमाधम कामतर्फ लागेँ। यता मैले बन पाकिसकेको थियो, आज मैले बन पनि हालेको थिएँ, त्यही भएर बन पनि रेडी भइसकेको थियो, प्याक गर्नुपर्ने थियो। शुक्रबारेको अर्डर थियो। अनि शुक्रबारे चाहिँ बन सन ब्रेड अनि डोनटहरू लाने गर्छ क्या जहिले, अनि त्यही भएर अनि शुक्रबारेको अर्डर हुन्छ, छुट्टै यसलाई पकाएर रेडी गरेको। फेरि यो प्याक गर्ने स्किल पनि स्लो भएर दिमाग खराब। अनि मैले भट्टाभट प्याक स्याक गर्दै मैले सामानहरू निकाल्न थालिसकेँ। क्लोजिङको टाइम भएको थियो, अनि क्लोजिङ हान्नको लागि चाहिँ मैले अनि सामानहरू निकाल्नु पर्ने हुन्छ। अनि 7 बजे चाहिँ मेरो छुट्टी छ क्या। अनि आज चाहिँ यो रातिको भिडियो भएकोले अलिकति क्यामेराले पनि सपोर्ट गरेन। अनि सो मेरो भिडियोलाई चाहिँ कस्तो लाग्यो भिडियो कृपया के के सुधार्नु पर्ने छ भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।